नेपाल आदिवासी जनजाति महासंघ जापानले बुझायो एनआरएनए जापानलाई ९ बुँदे सुझाव पत्र।
नमस्कार, अब समाचार विस्तारमा।
नेपाल आदिवासी जनजाति महासंघ जापानले जुलाई 7 तारिक जुम भर्चुअल मार्फत सम्पन्न गैर आवासीय नेपाली संघ जापानको विगत, वर्तमान र भविष्य विषयकमा अन्तर्क्रियात्मक छलफल कार्यक्रमबाट गैर आवासीय नेपाली संघ जापानलाई प्राप्त सुझाव लिपिबद्ध गरी एनआरएनए जापानलाई सुझाव पत्र हस्तान्तरण गरेको छ। सुझाव पत्र हस्तान्तरण कार्यक्रममा नेफिन जापानको तर्फबाट अध्यक्ष सञ्जीव राई, पूर्व उपाध्यक्ष पेम्बा शेर्पा, महासचिव शिशिर लिम्बू र सदस्य प्रमिला राईको उपस्थिति रहेको थियो। सुझाव पत्र ग्रहण गर्नको लागि एनआरएनए जापानको तर्फबाट कार्यवाहक अध्यक्ष अनिता गुरुङ, महासचिव जनक विक्रम शाही, प्रवक्ता सिद्धार्थ श्रेष्ठ, महिला संयोजक सङ्गीता अधिकारी, एनआरएनए केन्द्रीय सदस्य कृष्ण खनालको उपस्थिति रहेको नेफिन जापानका अध्यक्ष सञ्जीव राईले जानकारी दिनुभयो। नेफिन जापानले एनआरएनए जापानभित्र देखिएको अन्योल, अराजकता अनि नेतृत्वमा भएका गल्ती, कमी कमजोरीहरूलाई हटाई साँच्चीकै वास्तविक एनआरएनए बनाउन सहयोग पुर्याउने उद्देश्यका साथ छलफल तथा अन्तर्क्रियात्मक कार्यक्रम भएको पनि बताउनु भएको थियो। नेपाल आदिवासी जनजाति महासंघ जापानले बुझाएको एनआरएनए जापानलाई ९ बुँदे सुझाव पत्र। बुँदा नम्बर 1। गैर आवासीय नेपाली संघ जापानले आर्थिक अनियमितताको विषय टुङ्गोमा पुर्याई आम जनतालाई आर्थिक पारदर्शिताबारे प्रष्ट पारेर मात्र अधिवेशन गरे उपयुक्त हुन्छ। बुँदा नम्बर 2। गैर आवासीय नेपाली संघ जापानमा संगठनको विधि र विधान बुझ्ने जमातभन्दा पनि पैसा र पावरको भरमा नेतृत्वमा पुग्ने जमात बढी भएको हुँदा संस्थामा ठूला ठूला आर्थिक घोटाला र संस्थागत बेइमानीहरू देखा परेको। बुँदा नम्बर 3। गैर आवासीय नेपाली संघ जापानमा महिला, विद्यार्थी, भौगोलिक क्षेत्र समावेशिता र आदिवासी जनजातिहरूलाई समेटी समावेशी एनआरएनए जापान बनाउन आवश्यक। बुँदा नम्बर 4। गैर आवासीय नेपाली संघ जापानमा राजनैतिक हस्तक्षेप बढी भएको पाइन्छ। राजनैतिक हस्तक्षेपबाट संस्थालाई अलग राख्नुपर्ने। बुँदा नम्बर 5। अमेरिका, युके र युरोपका देशहरूमा रहेको गैर आवासीय नेपाली संघको नीति र उद्देश्यहरू र जापानमा रहेको गैर आवासीय नेपाली संघ जापानको नीति तथा उद्देश्यहरूमा फरक हुनुपर्दछ। किनभने जापान बाहेक देशहरूमा नागरिकताको बहस र पिआरको मुद्दाहरू छन् भने जापानमा त्यो मुद्दाहरू नभई विद्यार्थी र कुक भिसामा थुप्रै नेपालीहरू रहनु भएको हुँदा एनआरएनए जापानको नीति नियम परिमार्जन गरी जापानमा रहनुभएका नेपाली मैत्री हुनु आवश्यक देखिन्छ। बुँदा नम्बर 6। गैर आवासीय नेपाली संघ जापानको सदस्य शुल्क हाल कायम रहेको 1000 येनबाट हटाई 500 येन बनाउनु वा सदस्य शुल्क शून्य बनाउनु उत्तम। बुँदा नम्बर 7। सबैको साझा संस्था एनआरएनए जापान र 21 वर्षदेखि निरन्तर क्रियाशील नेपाल आदिवासी जनजाति महासंघ जापान दुवैले प्रशस्त भेटघाट गर्नुपर्दछ। संस्थालाई कसरी समावेशी बनाउने भनेर व्यापक छलफल गर्नुपर्दछ र साथै भविष्यमा गैर आवासीय नेपाली संघ जापानले आयोजना गर्ने फेस्टिभलहरूमा नेपालको सांस्कृतिक विविधता झल्कने गरी लिम्बूको धान नाच, तामाङहरूको सेलो, राईहरूको साकेलास्ली, थामी नाच, शेर्पाको स्याब्रु, गुरुङहरूको रोदी, थारू नाच, नेवारहरूको लाखे, पञ्चेबाजा सहित अन्य विभिन्न मौलिक पहिचान सहितको प्रस्तुतिमा जोड दिनुपर्दछ। त्यसैगरी विभिन्न समुदायहरूको परम्परागत परिकल्पनाको स्टाइलमा राखी पहिचान झल्कने वेशभूषा, सामग्री र परिकार प्रदर्शन गर्नु दिएमा नेपाल र नेपालीको हित हुने देखिन्छ। बुँदा नम्बर 8। गैर आवासीय नेपाली संघ जापानको आय व्यय विवरणलाई चुस्त दुरुस्त राख्नलाई आवश्यक पहल तत्काल अघि बढाए संस्थाको हित हुने देखिन्छ। बुँदा नम्बर 9। गैर आवासीय नेपाली संघ जापानको निर्वाचन प्रणाली र प्रक्रिया निष्पक्ष र जवाफदेहिता हुन आवश्यक देखिन्छ। साथै एक जनाले अरू साथीभाइको भोट लगाउने प्रवृत्तिलाई नष्ट गरी आफ्नो भोट बाहेक अरूको भोट मतदान गर्न नपाउने व्यवस्था गर्नु पर्दछ। अरूको मोबाइल नम्बर र पासवर्ड काबुमा राखेर मतदान गर्ने प्रचलनलाई खारेज गरियोस्। यसरी आदिवासी जनजाति महासंघ जापानले एनआरएनए जापानलाई बुझाएको सुझाव पत्र
लाई मनन चिन्तन गरी जापानमा बसोबास गर्ने आम नेपालीहरूको अभिभावकको साझा संस्था बनोस् भन्ने सम्पूर्ण नेपालीको चाहना पुरा होस्। धन्यवाद।